imagekhabar.com।
सामाजिक सञ्जालमा देखिने विष्णुमतीका यी दृश्यले विगतको वैभव देखाइरहेको छ। यो दृश्य अहिले एकादेशको कथा बनेको छ। बागमती सभ्यताको मेरुदण्ड यी नदी अहिले ढलमतीमा अनुवाद मात्र भएका छैनन्, विकासको नाममा नदी खुम्च्याइएका छन्। बढ्दो विकास निर्माणले काठमाडौँ उपत्यकाका आधाभन्दा बढी नदी अस्तित्वविहीन बनेका छन्। निर्माणले नदी किनाराका ऐतिहासिक घाट, मन्दिर र सतलहरूको अस्तित्व समेत नासिएको छ। करिडोरले सवारी साधन आवत जावत सजिलो पारे पनि बचाउन सकिने ऐतिहासिक सम्पदा नामेठ गरेको छ। मन्दिर सारिएको छ भने घाट र सतलका पुराना संरचना नष्ट भएको छ। यसको एउटा उदाहरण हो विष्णुमती लिङ्क रोड टपितामा रहेको पुष्पलाल स्मृति पार्क, जहाँ ऐतिहासिक पुरानो सतल पूर्ण रूपमा नष्ट गरेर पुष्पलाल स्मृति केन्द्रको भवन बनाइएको छ।
खोला बढाएको बेला पोखरी पनि खेल्थ्यो, त्यहाँ पोखरी खोला पनि खेल्ने थियो। अब त्यहाँ अहिलेको त्यहाँ एउटा चाहिँ त्यो सिँढीमा जाने एउटा चाहिँ नारायणको मन्दिर पनि थियो, त्यो पनि अहिले पुर्दियो रहेछ, त्यो बाटामै पुर्याएको रहेछ त्यो है। अब त्यो पुर्दा पुर्दा नै अब त्यो पुरै फोहोरले पुर्दा पुर्दा त्यो बाटै बनाइदिएर गएछ।
हेर्नुहोस् त, हनुमानको मन्दिर सारिएको छ, बौद्ध चैत्य कुनामा राखेर व्यवस्था गरिएको छ। हेर्दा एक ठुला नेताको नाममा पार्क निर्माण राम्रै देखिन्छ, तर पुर्खाले बनाएको महत्त्वपूर्ण सतल नासिएको क्षतिका विषयमा सबै मौन छन्। जुन स्थान पहिले प्रकृति मैत्री थियो, पार्क बनाए पनि पुरानै सतल निर्माण गरेको भए उचित हुने तर्क गर्छन् स्थानीय नाति महर्जन।
अब अहिलेको यो गाडीको हिँडेको अनुसार त राम्रै हो, तर राम्रो त राम्रै हो। अब बाटो बन्यो होइन, हरेक चिज मान्छे हिँड्नु पायो, गाडी हिँड्नु पायो, राम्रै हो। तर यो पुरानो चिज भनेको चिज चाहिँ नि पुरानै स्टाइलले बनाए भए राम्रो हुन्थ्यो। तर यहाँ मात्रै होइन, हरेक ठाउँमा अब यहाँ अब काठमाडौँ एरियामा हरेक चिजमा, ललितपुर, भक्तपुर हरेक चिजमा चाहिँ नि पुरानो चिज भनेको पुरानै चिज बनायो भए धेरै राम्रो हुने हो। अब पुरानो हटाउँदै नयाँ बनाउँदै ल्याए त्यो चाहिँ राम्रो भएन।
विगतमा हाम्रा पुर्खाले नदीमा बाढी नियन्त्रणका लागि नदीमा फराकिलो किनारा बनाएका हुन्थे, तर अहिले वर्षेनी आउने बाढी रोक्ने सामर्थ्य देखिँदैन। विकासका काम हुनु सकारात्मक हो, तर यसको मतलब पुरानो सम्पदाको अन्त्य होइन। काठमाडौँ उपत्यका इतिहास र संस्कृतिको जीवित सङ्ग्रहालय हो। त्यसैले यहाँको विकास फट्काउनु र जोड्नुमा नभएर जोगाउनुमा पनि छ। काठमाडौँ उपत्यकाको विकास गर्दा यहाँको माटो सुहाउँदो, सम्पदा र प्रकृतिमैत्री हुनु आवश्यक छ। अरू देशको विकास नमुना यहाँ नक्कल गर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो। इमेज समाचारका लागि सहकर्मी भूपेन्द्र खड्काका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow